पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
हजुर, हामी भक्तिभावमा सरिक भइरहेका छौँ। उठ जाग मुसाफिर तुझे तुम्हें पिउने बुलाया है। परमात्माले हामीलाई उठाउन आइसकेको छ, हामी उठ्नको लागि तत्पर छौँ। हजुर चर्चामा हुनुहुन्छ अपर प्रणव ब्रह्मको धामसम्म। हामी हद्द हद्द सब कोही गया। महाप्रभु प्राणनाथजी भन्नुहुन्छ हद्द हद्द सब कोही गया, बेहद न गया कोही। कबीरजीको दोहा हो यो। हद्द वेद के बीच में रह्या कबीर सोए। कबीरजी भन्नुहुन्छ म पनि बेहद धाम नाग्न सकेकै छैन। बेहद धाम जानु छ भने मलाई पनि, मैले परमधाम देखेको त छु तर म पुगेको छैन। आज कयौँ भक्तहरूले, कयौँ मनुष्यले अमेरिका टेलिभिजनको माध्यमबाट देख्नुभएको छ, नेटवर्कको माध्यमबाट, तर पुग्न सकेको हुँदैन सबैजना। त्यसै गरेर परमधाम देखेको छ कबीरजीले, तर पुग्न सकेको छैन। देखिरहेको छ कबीरजीले, म बेहद धामसम्म त पुगेँ, तर अक्षरधाममाथि जाँदाखेरि मेरो पाउमा दुख्यो, मेरो पाउ थाक्यो भन्नुहुन्छ। चलते चलते पग थक्या, नगर रह्या नौ कोस, बीच में डेरा पर गया, कबीर किने दिए दोष। म जाँदा जाँदा मेरो पाउले जानै सकेन, थाक्यो, त्यसैले म बेहद धाममा बास बसेँ, म पनि परमधाम जान सकिनँ। त्यसैले हे मेरा भक्तजन, मेरा शिष्यहरू हो, तपाईँहरूलाई म सुनाउँछु है, जो ब्रजमण्डलमा गोपिनी बनेर आएका छन् नि, तिनीहरूको पाउमा पर, तब मात्रै परमधाम जान पाइन्छ। कबीरा कबीरा तू का करे, जा जमुना के तीर, एक एक गोपी के प्रेम में बह गए को त कबीर। कबीरजी भन्नुहुन्छ गोपिनीको चरण स्पर्श गर्यो भने मात्रै परमधामको यात्रा गर्न सकिन्छ, होइन भने सकिन्न। त्यसैले जहाँ घर में अबला बसे वो घर मुझसे दूर, दास कबीरा यूं कहे वो घर मुझसे दूर। जहाँ परमात्माको प्रेमै प्रेमले ओतप्रोत धाम छ, त्यो मैले देख्न चाहिँ देखेको छु, तर म पुग्न पाउँदिनँ। देख्नु र पुग्नु धेरै फरक छ। कसैले फर्ना ठाउँ जानु भनेर देखाउनु ठिक होला, तर पुर्याइ नै दिने चाहिँ महान हुँदछ। भगवान नारायणको लोकबाट अपर प्रणवमा पुग्यौँ। त्यसैले महाप्रभु भन्नुहुन्छ पेद काली किनौन देख्या सब छायामै रहे उर्झाए। पेद काली भनेको परप्रणव ब्रह्म हो। अपर प्रणवभन्दा माथिको ब्रह्मको नाम परप्रणव ब्रह्म हो। त्यो ब्रह्मकोमा पनि ओमकार ब्रह्म छ। र सब रह्या छायामै उर्झाए भनेको महतत्व ब्रह्मको मूल स्वरूप चाहिँ अपर प्रणव ब्रह्म हो। अब महतत्वको धाम त जान सकेको छैन, सबैजना वैकुण्ठमै अल्झेको छ। वैकुण्ठभन्दा माथिको लोकको कसैले कुरै गर्दैन, वैकुण्ठकै कुरामा मात्रै अल्झेको छ भने अब वैकुण्ठभन्दा माथि महतत्व धाम छ। महतत्वको पनि मूल स्वरूप भनेको पेरकाली हो। अब अपर प्रणव ब्रह्म हो। अपर प्रणव ब्रह्मको छाया नै महतत्व हो। त्यसैले सब रह्या छायामै उर्झाए। उर्झाए भनेको अल्झिरहेको, उल्झनमा फसेको। त्यसो भने जिन त्यो के भन्छ नि, माकुराको जालमा माकुराले बनाउन त घरै बनाएको हो, घरै तयार गरेको हो, तर बनाउँदा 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 पहिला चाहिँ ठुलो घेरा बनाउँछ, अनि सानो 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 घेरा बनाउँदै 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 लाँदा जब लास्टमा चाहिँ अल्छी लागेर सानो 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 बनाउँदै जान्छ। घर बनाउँदा पनि डिजाइन त उसको साह्रै राम्रो छ। माकुराले बनाएको घर हेर्दाखेरि त्यो घरलाई हामीले फारिहालौँ, झिकिहालौँ जस्तो लाग्दैन। उसको आकार, उसको डिजाइन, उसको कोराई, उसले तयारी गरेको हरेक इन्च इन्च नापेर बनाएको जस्तो डिजाइनिङ छ उसको घर बनाई। तर आफूले बनाएको घरमा आफै फसे जस्तै आज हामी पनि 14 लोक ब्रह्माण्ड महतत्व धामसम्ममा फसी नै रहेछौँ। सब छायामा रहे उर्झाए, सबैजना अल्झिरहेका छन्। गम छाया कि भी नपरे। प्राणनाथजी भन्नुहुन्छ, महतत्वबाट त कोही निक्लिनै सकेको छैन भने त्यहाँसम्म त गम पाएको छैन, त्यहाँसम्म त पुग्न पाएको छैन भने त्यहाँ माथि कसरी जाने? गम छाया भी नपरे पेर पार क्यों लखाए। त्यो अपर प्रणव ब्रह्मभन्दा माथि, परो प्रणव ब्रह्मभन्दा माथि अव्याकृतको सुमङ्गला शक्तिधाम छ। भगवान शिवजी शयन गरेर बस्नु भएको छ। भगवान शिवजीलाई सुमङ्गला शक्तिले आसन दिइरहनु भएको छ। चारवटा चाहिँ जुन खाट बनेर, तुती बनेर जुन ब्रह्मा शिव भगवानले नाद शिव, ब्रह्म शिव, शिव र अनि शिवजीले आफ्नो रूप धारण गरेर त्यो शिवजीहरूले यसरी सुमङ्गला शक्ति चाहिँ नि एक शिव चाहिँ सुमङ्गला शक्तिले खाट बनाएर बसेको छ। त्यहाँसम्म कोही जान सक्दैन भन्नुहुन्छ। कबीरजी पनि त्यही भन्नुहुन्छ। वेदले पनि अगम जानकी निगम कहे, वेद अगम उल्टे पीछे नेत नेत कर गाए, खबर न परी वेद उपज्या काथे ताथे नाम निगम धराए। त्यसैले वेदले बतायो, एको ब्रह्म द्वितीय नास्ति, ब्रह्म सत्यम जगत मिथ्या, एक विश्वस्य भुवनस्य राजा। सबै निराकारै निराकार रहेछ, केही पनि रहेनछ। मैले त एउटै मात्रै ब्रह्म भनिदिन्छु, बाँकी के पनि छैन भनेर वेदले पनि, वेद भनेको नारायण भगवानको मुखबाट निक्लेको ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद हो। त्यही वेदबाट चार उपवेद बनियो, धनुर्वेद, आयुर्वेद, स्थापत्य वेद, गान्धर्व वेद बनियो। गान्धर्व वेदबाट कलाकारहरू जन्मियो। गान्धर्व वेदबाट, आयुर्वेदबाट हस्पिटल, चिकित्सक, डाक्टरहरू, जति पनि आज औषधि उपचारहरू उत्पत्ति भयो आयुर्वेदिक हस्पिटलबाट, यानि आयुर्वेदिकबाट उत्पत्ति भयो। स्थापत्य वेद भनेको जसले पाइलट बन्यो, इन्जिनियर बन्यो, जसले प्लेन आविष्कार गर्यो, बाइक आविष्कार गर्यो, मोटर यानि गाडी आविष्कार गर्यो, घर तयारी गर्यो। आज जति पनि यो टेक्निकहरू चिज, जति पनि आज हामीले माइक, साउन्ड सिस्टमहरू, क्यामेराहरू जति पनि बनायो, यो स्थापत्य वेदबाट उत्पत्ति भयो। त्यसैले स्थापत्य वेद, गान्धर्व वेद, धनुर्वेद, धनुर्वेदबाट अस्त्र शस्त्रहरू तयार भयो। आज मानवले कयौँ परमाणु, कयौँ अस्त्र शस्त्रहरू तयार गरेको छ। तर इतिहासमा पहिला पनि थिए, युद्ध पहिला पनि हुन्थे, तर जसले पहिला मन्त्रद्वारा, पहिला पहिला मन्त्रद्वारा साधना गरेर यन्त्र प्राप्त गर्थ्यो भने अहिले चाहिँ नि पहिला पहिला मन्त्रद्वारा, अहिले यन्त्रद्वारा। पहिला पहिला मन्त्रद्वारा प्राप्त गर्थ्यो, अहिले यन्त्रद्वारा प्राप्त गरेको छ। त्यसैले जति पनि आयुर्वेद, स्थापत्य वेद, गान्धर्व वेद, धनुर्वेद, जति पनि वेद आज हामी चाहिँ नि, हामी नेपालीहरू चाहिँ ग्रन्थलाई पूजा गरेर अनि किताब भनेर हामी पूजा गरेर मन्दिरमा विराजमान मात्रै गरायौँ, तर हाम्रै वेद ज्ञानलाई अमेरिका नासामा लगेर अध्ययन गरेर अनि धन सम्पत्ति आय आर्जन हामी चाहिँ नि तपाईँ लक्ष्मी माता, तपाईँ सरस्वती माता, तपाईँ भगवती माता, तपाईँ श्रीकृष्ण भनेर हामी चाहिँ सिंहासनमा पूजा मात्रै गऱ्यौँ, तर उनीहरूले चाहिँ रिसर्च गरे, हु is Krishna, होइन, हु is Ram, को हो त राम, को हो त कृष्ण भनेर उनीहरूले हु is यानि को हो त यो राम भगवान, कृष्ण भगवान भनेर रिसर्च गर्नुभयो। त्यसबाट स्थापत्य वेद पनि पढे, गान्धर्व वेद पनि पढे, आयुर्वेद पनि पढे। एउटी नेपाली बहिनीले मलाई प्रश्न सोधेको थियो, हामी जति लक्ष्मीको पूजा गर्ने कोही छैन होला, तर हाम्रो देशै किन गरिब भनेर सोधेको थियो मलाई।
लक्ष्मीको पूजा हामी जति कोही देशले गर्दैन होला। हाम्रो पैसा किन सस्तो, अमेरिकन र बेलायतको अनि कुवेतको पैसा किन महँगो भनेर सोध्थ्यो। भन्नुको तात्पर्य के हो भने पैसा त हाम्रो पनि महत्त्व छ, तर हामी पैसालाई नै पूजा मात्रै गऱ्यौँ। त्यही भएर आरती गर्दा पनि पैसा जल्ने, टीका लगाउँदा पनि अबिर केसरी लाग्ने, अनि हामी श्राद्ध गर्दा पनि पैसालाई पानीमा चढाउने, अझ घर के भन्छ नि जग राख्दा त कति पैसा कति पैसा हामी जग गर्दा कति पैसाहरू हामी जमिन मुनि गाड्छौँ। अनि हामी गरिब नभएको गरिब होला त। म त पैसालाई त्यसरी पूजा गरेको मलाई चित्त बुझ्दैन। मैले केही समय अगाडि एबिसी टेलिभिजनमा दसैँमा इन्टरभ्यू दिएको थिएँ, हजुरले सायद हेर्नुभयो हेर्नु भएन। पैसालाई कहिले पनि अबिर केसरी नलगाइदिनु, पानी नलगाइदिनु, जमिनमा नगाडिदिनुहोस्, किनभने पैसा फल्ने चिज होइन। कति तयारी गर्नलाई हाम्रो नेपालको कति राष्ट्र बैङ्कमा धन सम्पत्ति देखाएर अनि हामीले पैसा छाप्न पाइन्छ। मैले 1 रुपियाँ डलर, मैले 1 रुपियाँ पैसा बिगारेँ भने म जस्ता 3 करोड जनताले एक एक मात्रै पैसालाई गुमायो भने 3 करोड त गुम्यो नि। नेपाली त्यही भएर गरिब भएको हो। पूजा गर्नुपर्छ तर त्यसको तरिका हुँदछ। आज विदेशमा पैसाको पूजा गर्दैन तैपनि कहिल्यै काचाकुचुक पर्दैन, तर हामी पैसालाई कति सदुपयोग र कति पूजा गर्छौँ। पूजा गर्नु भनेको प्रेम गर्नु हो। किन आज पैसाको कुरा आयो? पैसा हामी जन्मिनुभन्दा पहिलादेखि आवश्यकता, मृत्यु पश्चात पनि आवश्यकता। कोही व्यक्ति बित्यो भने हजुरको 13 दिनको काम, उहाँको 13 दिनको काम तपाईँले गर्नै पर्छ भनेर पैसाकै काममा आउँछ। त्यसैले तका धर्म तका कर्म तका हि परम पद, यस्य तका नास्ति तका हातक तका। मैले पैसाको यहाँ कुरा आउनुको कारण हो कि आज हामीले जे काम गर्दा पनि सदुपयोग, दुरुपयोग गर्नु हुँदैन। थोरै चिज परमात्मालाई चढाउँदा पनि प्रेमले चढाउनु पर्दछ, श्रद्धाले चढाउनु पर्दछ, सफा हुनु पर्दछ, तिलिक्क तल्किनु पर्छ। मठ मन्दिरमा सेवा पूजा आरती गर्दा पनि हृदयदेखि उब्जिनु पर्दछ, साक्षात नि सेवा किजे। त्यसैले सुन्दर साजी भक्त समुदाय, आज हामीले वेद पढ्छौँ, गीता भागवत पढ्छौँ, तर हामीले पूजा गरेर राख्यौँ, पढ्न सिकेनौँ। विदेशमा पढ्न सिक्यो, त्यसको सदुपयोग गर्न सिक्यो। त्यसैले आज तारतम बानी पनि पूजा मात्रै गर्न होइन, हामीले पारायण पढ्नु पनि पर्छ, पारायणभित्र डुब्नु पनि पर्छ। पार भनेको पर जाने, अयन भनेको घर। हामी परमधामको घर जाने ब्रह्मात्मा हौँ। त्यसैले हामीले परमधामको यात्रा हामी स्वयंले गर्नुपर्दछ। प्रेम की गली अति साकडी, ताए दोए न समाए। हजुर हामी कोही पनि साथमा लिएर जान सक्दैनौँ। हेर्नुहोस् न, प्रेमको गली अति साकरी ताए दोए न समाए। हामीले सबैलाई परमधाम लाने बाटो त देखाउनु पर्दछ, तर पहिला आफू तयारी हुनै पर्दछ। यो तयारी कीजिए, आगे करनी है दौड, सब अङ्ग इश्क लेके निकस्यो ब्रह्माण्ड फोड। हामी कहाँसम्म पुग्यौँ? अपर प्रणव ब्रह्मसम्म, सुमङ्गला शक्तिसम्म पुग्यौँ। सुमङ्गला शक्ति भनेको अव्याकृतको चाहिँ नि मन स्वरूप हो, यानि मन चाहिँ नि अपर प्रण पर प्रण, बुद्धि स्वरूप चाहिँ सुमङ्गला शक्ति। अनि ब्रजरास आउँछ त्यहाँ, प्रतिबिम्ब ब्रजरास। ब्रजरास पनि 3 प्रकारको छ भनेर शिवजीले बताउनुभयो। त्यसैले ब्रह्म सृष्टि नास्यम ज्ञान ब्रह्म सृष्टि बिना कस्यपि जायते, अक्षर ब्रह्म हृदय वास्तवी शङ्करे, वृन्दावन याच लीला सास्मिता प्रतिभासके, ब्रजभूमिया चाय लीला सा प्रक्ता व्यवहारिके। हे पार्वती, प्रतिबिम्ब ब्रजरास छ, प्रतिभास ब्रजरास छ, बिम्ब प्रतिबिम्ब र प्रतिभास छ, 3 प्रकारको ब्रजरास छ। एउटा चाहिँ योगमायाको स्वामिनीमा श्रीकृष्णले रासलीला खेल्नुभएको छ, त्यसको छाया चाहिँ अव्याकृत ब्रह्मलाई परेको छ, त्यसको पनि छाया परेको छ कहाँ भन्दा नारायण भगवानको लोकमा। आज जति पनि भक्तले ब्रजरासको कुरा गर्नुहुन्छ, नारायण भगवानको लोकसम्मको ब्रजरासको कुरा गर्नुहुन्छ।
तर बिम्ब र प्रतिबिम्बको कुरा त हामी वैराटमा पुगेपछि मात्रै, जसले विराट ज्ञान सिकेको हुन्छ उसैलाई मात्रै थाहा हुन्छ। त्यसैले छाया र मूललाई नजान्यो भने एउटा मान्छेको सिक्री हराए जस्तै स्नान गरिरहेको, अहिले जस्तो हामी घरमा एट्याच बाथरुमहरू पाइँदैन, पँधेरीमा गएर स्नान गर्न गएको, सिक्री खोल्दा कौवाले सिक्री लगेको, मेरो सिक्री हरायो भन्दै कौवा पछि लाग्दा सिक्री त पानीभित्र देखेको, पानीभित्रबाट सिक्री झिक्छु भन्छ, जति छलाङ लाग्छ पानीभित्र सिक्री देखिन्छ तर भेटिँदैन, कति छलाङ लाग्छ फेरि सिक्री भेट्टाइन्छ, पानी मात्रै भेटिन्छ सिक्री भेटिँदैन। सन्त एकजना आउनुभयो, स्नान गर्दै हुनुहुन्थ्यो, के हरायो बाबु भन्दा सिक्री हरायो। सन्तले यसो हेर्नुभयो, सिक्री देखियो, यसो हेरेको त माथि सिक्री एउटा टोड्कामा अड्किरहेको रहेछ र सन्तले त्यहाँ देखाइदिनु भयो। त्यो व्यक्तिले सिक्री झिक्नुभयो र आफूले लाउनुभयो। कहिलेकाहीँ पानीभित्र सूर्य पनि देखिन्छ, कहिलेकाहीँ पानीभित्र धेरै छाया परेको रुखहरू पनि देखिन्छ, तर त्यो सत्य होइन। हामीले देखेको सपना पनि सत्य होइन, हामीले देखेको संसार पनि सत्य होइन। त्यसैले संसार सत्य होइन भन्नको लागि नै हामीले रात्रिकालमा सुतेको बेलामा स्वप्न आउने, अहिले दिनभरि आँखा खोलेर दुनियाँ हेरेको पनि सपना नै हो, आँखा बन्द गरेर राति रातभरि सुतेर देखेको सपना पनि झुटो नै हो। आखिर दिउँसोभरि आँखा खुलेर संसार हेर्छौँ, रातभरि आँखा बन्द गरेर स्वप्नको दुनियाँ हेर्छौँ। हेर्न चाहिँ हामी 24 घन्टा हेरि नै रहा हुन्छौँ, थाहा पायौँ थाहा पाएन स्वप्न देखेको। त्यसैले देख्या सातौँ सागर, देख्या सातौँ लोक, पाताल सात देखिया जागे पछि सब फोक। अब हामी ब्रजरासमा पुग्यौँ, त्यो अक्षर ब्रह्मको चित्त स्वरूप हो अव्याकृतको। त्यसपछि हामीले अव्याकृत ब्रह्मलाई नाग्यौँ। त्यसपछि हामी सबलिक धाममा गयौँ, त्यहाँ पनि हामीले ब्रजरासहरू देख्यौँ, सबलिक ब्रह्म देख्यौँ। त्यसपछि केवल धाममा गयौँ, योगमायाको ब्रह्माण्ड देख्यो। घरती तीत ब्रह्माण्ड थे अलग, ये किधो तारतम्य निधो। तारतम्यले मात्रै निधो गरेर ब्रजरासमा रासलीला खेलेको होइन भने सबैले यहीँको वृन्दावन भनी ठानेको छ। श्रीकृष्णले ब्रजरास खेल्नुभयो र अनि अक्षर ब्रह्मले पनि ब्रजरास खेल्नुभयो। त्यसैले एउटा छाया ब्रजरास भयो, जुन श्रीकृष्णले ब्रह्म आत्मासँग ब्रजरास खेल्दा अक्षर ब्रह्मले हेरी मात्रै राख्नुभएको थियो। अक्षर ब्रह्मले ब्रजरास लीला खेलाउँदा शिवजी पनि गएर नारी बनेर नृत्य गर्नुभएको थियो। त्यसैले सुन्दर साजी, अब हामी अक्षरधाममा जाउँ। अक्षरधाममा पनि सात घाट छ, केल, लिबै, अनार, अमृत, जाम्बु, नारङ्गी, बतका वृक्षहरू छन्, सुन्दर सुन्दर रुखहरू छन्। अक्षरधाममा पनि 10 तल्ला नै परमधामको प्रतिबिम्ब घरहरू छ। 24,000 अक्षरानी सखीहरूले अक्षर ब्रह्मको सेवा गर्नुहुन्छ र त्यो अक्षर ब्रह्मले सदैव चारवटा ढोका पाएर पूर्व, पश्चिम, उत्तर, दक्षिण चारवटा ढोका अक्षरधाममा छ। त्यहाँ पनि केराको वन छ, कागतीको वन छ, त्यहाँ पनि अनारको वन छ, अमृतको वन छ, त्यहाँ पनि सब थोक छ, जे छ परमधाममा जस्तो छ त्यस्तो नै छ। त्यहाँ पनि चारवटा पानीका कुण्डहरू छ। त्यहाँबाट 4.5 लाख पर जाँदा जमुनाजी आउँदछ। सुन्दर साजी, विश्वास गरिस है, यो हाम्रो घरको कुरा हो। भक्तजन हजुर, हाम्रो घरको कुरा हो, हाम्रो आत्मा जाने घरको कुरा हो, तारतम्यले निदो गरेको धामको कुरा हो। त्यसैले अब हामी सात घाट जानुभन्दा पहिला हामी पाटघाटमा आउँदछौँ र पाटघाटमा जाने बेलामा हामीले त्यो पाटघाटको जमुनाजी 9 लाख कोषको छन् र पूर्व जुन पोखराज पर्वतबाट 4.5 लाख कोष बग्दै बग्दै दक्षिण हुँदै 9 लाख कोष बग्दै पश्चिम हुँदै 4.5 लाख कोष बग्दै यसरी हौज कोसरमा प्रवेश गरेको छ। र त्यहाँ एक अति सुन्दर चेहेबच्चाहरू छन्, अति सुन्दर त्यहाँ पातघाटमा 10वटा घरनालहरू छन्। हजुरले जति जति परमधामको चितवनी गर्नुहुन्छ नि, संसार केही लाग्दैन, संसारको केही आश हुँदैन। जे गर्न मन लाग्छ परमात्माकै लागि गर्न मन लाग्छ, जे चिताउन मन लाग्छ परमात्माकै नाममा चिताउन मन लाग्छ। त्यसैले सुन्दर साथजी, मिश्री भन्दा पनि गुलियो पानी छ अनि दुधभन्दा पनि सेतो जल छ। त्यसैले परमधामको जलमा नुहाउने आत्माले पाकन होइए पानी से, चाहिए अर्श का जल नहाई हक की जल में तब होइए निर्मल। हामी त्यो पातघाटमा गएर स्नान गर्नु छ, त्यहाँको आनन्द लिनु छ र त्यहाँको जमुनाजीको परमधामको सुख बिर्सौँ कसरी, जमुनामा नुहाएको बिर्सौँ कसरी, सम्झ्यौँ कसरी, बिर्सौँ कसरी, पातघाटमा खेलेको बिर्सौँ कसरी, परमधाममा।
परमधामको सुख हामीले बिर्स्यौँ कसरी, परमधामको सुख हामीले बिर्स्यौँ कसरी, बिर्स्यौँ कसरी हामीले बिर्स्यौँ कसरी, बिर्स्यौँ कसरी हामीले बिर्स्यौँ कसरी, परमधामको सुख हामीले बिर्स्यौँ कसरी, परमधामको सुख हामीले बिर्स्यौँ कसरी। निरसागरको निलो पानी झैँ, निरसागरको निलो पानी झैँ, नबुझ्ने तथ्यलाई बुझाउँ कसरी, नबुझ्ने तथ्यलाई बुझाउँ कसरी, परमधामको सुख हामीले बिर्सौँ कसरी, परमधामको सुख हामीले बिर्सौँ कसरी, बिर्सौँ कसरी हामीले बिर्सौँ कसरी, बिर्सौँ कसरी हामीले बिर्सौँ कसरी, जमुनामा नुहाएको बिर्सौँ कसरी, जमुनामा नुहाएको बिर्सौँ कसरी। खेल हेर्ने बाचा गरी फुलेको हामीले, खेल गर्ने बाचा हेरी बाचा गरेको, संसारमा आए हामीले बिर्सौँ कसरी, संसारमा आए हामीले बिर्सौँ कसरी, जमुनामा खेलेको बिर्सौँ कसरी, पाटघाटमा खेलेको बिर्सौँ कसरी, बिर्सौँ कसरी कृष्ण बिर्सौँ कसरी, हे बिर्सौँ कसरी राज बिर्सौँ कसरी, जमुनामा नुहाएको बिर्सौँ कसरी, पाटघाटमा खेलेको बिर्सौँ कसरी।
जय हो प्रेम भावले,
खेल हेर्न जाँदा गरेको बाचा, खेल हेर्न जाँदा गरेको बाचा, संसारमा आए हामीले बिर्सौँ कसरी, परमधामको सुख हामीले बिर्सौँ कसरी, परमधामको सुख हामीले बिर्सौँ कसरी, बिर्सौँ कसरी हामीले बिर्सौँ कसरी, बिर्सौँ कसरी हामीले बिर्सौँ कसरी, मूल मिलावामा बसेको बिर्सौँ कसरी, पाटघाटमा खेलेको बिर्सौँ कसरी, रङ्गमहलमा बसेको बिर्सौँ कसरी।
जय हो श्री राधे।
निरसागरको निलो पानी झैँ, निरसागरको निलो पानी झैँ, नबुझ्ने तथ्यलाई बुझौँ कसरी, परमधामको सुख हामीले बिर्सो कसरी, जमुनामा नुहाएको बिर्सो कसरी, ए बिर्सो कसरी हामीले बिर्सो कसरी, ए बिर्सो कसरी हामीले बिर्सो कसरी, जमुनामा नुहाएको बिर्सो कसरी, परमधामको सुख हामीले बिर्सो कसरी, पाटघाटमा खेलेको बिर्सो कसरी, सात घाटमा खेलेको बिर्सो कसरी, मूल मेलावामा बसेको बिर्सो कसरी, रङ्गमहलमा बसेको बिर्सो कसरी, पाटघाटमा खेलेको बिर्सो कसरी, सात घाटमा खेलेको बिर्सो कसरी।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?